मायारी।
च्याङ्बा देन मैच्याङला सेम ढिक्सी फ्यातोला दुःखला चुमेकले दुःखला खसु न्हङतासाई शत्रु भैरिसे धम्लासाई कसम च्याङ्बा एदा क्लासे।
सुशिला बम्जनको आज शव उठाएको छ। श्रीमान अझै नेपाल आएका छैनन्, अपराधीलाई किन नेपाल झिकाएका छैनन् जस्ता यतिबेला महिलाहरूले विरोध गरिरहेका छन्। परिवारकै सदस्यबाट लगाएको आगोबाट जलेकी 32 वर्षीय सुशिला घिसिङ बम्जनको आज शुक्रबार दाह संस्कार गरिएको छ। गाउँपालिका 4मा सामाजिक परम्परा अन्तर्गत दाह संस्कार गरिएको हो। कमलामाई नगरपालिका 4 धुरा फाटमा बस्ने 32 वर्षीय सुशीलाको शव देवर बिर्कबहादुर बम्जनलाई बुझाएपछि सामाजिक परम्परा अन्तर्गत दाह संस्कार गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।
सुशिला बम्जन दिजूको घटनामा दिन प्रतिदिन नयाँ खुलासाले म त साथीहरू ट्रमाटाइजै भइसकेँ। छोरी हुनमा एकदमै श्राप लागिसक्यो। My goodness, आफ्नो हस्बेन्डले है बहिनीलाई तँलाई म 2 लाख दिन्छु, तेरो भाउजूलाई मार्दे, यसलाई जसरी पनि हाम्रो लाइफबाट निकाल्नु छ भनेर पैसाको लोभ देखाएर त्यस्तो मार्ने प्लान गरेको रहेछ क्या। 2 लाखको लोभमा एउटा मानवता हराएर मान्छे मारेको, my goodness. यो घटनाले म लगायत मेरो फ्यामिली एकदमै ट्रमाटाइज भएको छ साथीहरू है। छोरी भएर बाँच्न यो संसारमा एकदमै डरमर्दो भइसक्यो क्या। पहिला मलाई चाहिँ होइन साथीहरू, मेरो पहिलो सन्तान चाहिँ छोरी नै होस् भन्ने खालको मेरो इच्छा चाहना थियो क्या। तर म भगवान्जीसँग अहिले के प्रार्थना गर्छु भने भगवान्जी मलाई छोरी चाहिँ नदेऊ कि, किनभने कुन पापीको कुन नजर लाग्ने हो थाहा छैन कि। Girls are not safe in anywhere, like जन्मेपछि पनि सेफ छैन है, जन्मिनुभन्दा अगाडि पनि सेफ छैन, अनि बिहे नगर्दा पनि अनि बिहे गरेपछि पनि के मुटु दुख्छ साथीहरू। हाम्रो नेपालको कानुन सिस्टम है, धेरै न्याय पाएका छन् छोरी मान्छेहरूलाई भन्नेहरूको लागि खोइ न्याय खोइ। कानुनमा संविधानमा महिला नियुक्ति धेरै हक अधिकारहरू लेखिएको छ, कानुन बनेको छ, तर खै लागू भएको खै। चित्त दुख्दैन साथीहरू है।
अनि यसरी साटो कुटुम्बले लास लान पाउनुहुन्छ तपाईँहरूले?
काम र उचाल पछाल गर्ने काम नगर्नु तपाईँहरू त्यो अधिकारभित्र पर्दैन।
कानुनी रूपमा किन अधिकार हुनु पर्दैन? यो हत्यारा त ल्याउनु पर्छ,
हेलो एभ्रिवान है, आज चाहिँ सुशिला बम्जनको लास चाहिँ उठाएर लगेको अवस्था छ है। अलिकति बेलुका अलि साटक सुटुक जसरी लगेको अवस्था छ। अब कसैलाई थाहा नदिइकन चाहिँ लगिसक्यो। आजदेखि चाहिँ सुशिला बम्जनको लास सिन्धुलीमा रहेन है। उसको माइतीले चाहिँ लगिसकेको हजुरहरूलाई जानकारी गराएँ मैले।
सुरक्षा पाउनु पर्यो नि त, उसले त न्याय पाउनु पर्यो नि त।
कसले न्याय पायो?
सुशीला त जुन मरि त मृतक मरेर गयो त तिनवटा बच्चा, दुईटा बच्चा त्यो दुईटालाई मात्रै थुनेर हुन्छ?
त्यो थुनेको को हो? त्यहाँ थुनेको मान्छे के हो? त्यो अपराधी जान मार्न थुनेको छैन?
यहाँ त तपाईँहरूले वकिल ल्याएर मिडिया ल्याएर होइन, वकिल ल्याएर मिडिया ल्याएर होइन, सबैजनालाई राखेर होइन, अनि पो यहाँनिर क्रमबद्ध कानुनी रूपमा उ गरेर जान्छ।
अनि कसले थुन्नु पर्यो? थुन्ने मान्छे त मार्नु को कसले थुन्नु पर्ने?
आएर साटासुटु लास लाएर एउटा कुनामा मिटिङ बसेर हुन्छ? ल भन्नु त,
तपाईँ सुन्नु भन्ने हुन्छ नि, जिल्लाको मेन मेन मान्छेहरू जिल्लाको सिडिएस साहब छ, एसपी साहब बसेको छ, यहाँको बुद्धिजीवी सबै बसेको छ, तपाईँहरू कराएर हुन्छ?
को मेन मेन मान्छे बस्छ यहाँनिर? अनि यसरी साटो कुटुम्बले लास लान पाउनुहुन्छ तपाईँहरूले?
भड्काउने काम र उचाल पछाल गर्ने काम नगर्नु तपाईँहरू त्यो अधिकारभित्र पर्दैन।
अनि कानुनी रूपमा किन अधिकार हुनु पर्दैन? यो हत्यारा त ल्याउनु पर्छ। तपाईँले को लु भन्नु त मृतक?
हतियार त समाते छ त बाबा, समातेर कारबाहीमा जाँदैन।
त्यो दुईटालाई मात्रै समाएर हुन्छ? मेन बुढोलाई ल्याउनु पर्यो नि त, मेन बुढोलाई ल्याउनु पर्यो नि त यहाँनिर।
हतियारले जोबो छोडेर कसैले मेन कुरो तपाईँले ल्याउनु नि त, अनि प्रक्रिया हुँदैन, प्रक्रिया हुँदैन, त्यसमा कानुन प्रक्रियाहरू हुँदैन।
मेन तपाईँ ल्याउनु न, तपाईँ ल्याउनु मेन बुढो। तपाईँ किन को सहानुभूति बिना यो लास उठाउनु भयो तपाईँहरू?
त्यो देश पनि प्रक्रिया हुन्छ, यहाँ पनि प्रक्रिया हुन्छ होला।
प्रक्रिया भन्दा ती नाबालक बच्चालाई भोलि कसले जिम्मेवारी?
ल्याऊ भनेर तुरुन्तै ल्याउन सक्छ?
तपाईँ जिम्मेवारी लिनुहुन्छ?
तुरुन्तै ल्याउन सकिन्छ?
दाइ, तपाईँ जिम्मेवारी लिनुहुन्छ?
तपाईँ किन पेन्चर गराउँछ बेकार?
लास तपाईँ लिनुहुन्छ जिम्मेवारी? लास
समझदारी गर्नुपर्ने मान्छेहरू गरिसक्यो, माइती पक्ष सबै पक्ष मिलिसक्यो।
माइती पक्ष मिले ठिक छ, माइती उचाले पछाडि केही पनि होइन।
तपाईँ चाहिँ उचाल पचाल गरेर के पाउँछ तपाईँले?
हामीले त न्याय खोजेको हो दाइ, हामीले न्याय खोजेको हो।
छोड्दै त्यस्तो कुराहरू। न्याय हामीले पनि दिनुपर्छ भनेर, हामी पनि न्याय दिनुपर्छ भन्ने पक्षको मान्छे हो।
हो न्याय दिनु पर्यो त तिनवटा नाबालक बच्चालाई कसले पाल्ने ल भन्नु? तिनवटा नाबालक बच्चा जिम्मेवारी कसले लिने?
न्याय पाउनुपर्छ तपाईँले, अन्यायमा कोही नपर्छ।
त्यो भोलिका दिनमा बच्चालाई कसले हेर्ने?
तपाईँ धेरै।
अहिले चाहिँ म सिन्धुली अस्पतालमै छु। अहिले चाहिँ हाम्रो सुशिला बम्जनको लास भर्खरै उहाँको माइती पक्ष र उहाँको श्रीमान पक्षकोले चाहिँ बुझेर लग्यो भर्खरै होइन। त्यो कुरा चाहिँ दिदीले पनि भन्नुहुन्छ अहिले एकछिनपछि चाहिँ कसरी लग्यो यहाँबाट, कुन तरिकाले लग्यो दाइ दिदीले देख्नु पनि भएको छ। दिदी नमस्ते।
नमस्ते।
सुशिला बम्जनको लास लगेको तपाईँले देख्नुभयो?
मैले देखेको लास लागेको। म चाहिँ यहाँ 1 बजीदेखि आएर यहाँ बसिरहेको थिएँ।
अनि उनीहरूले चाहिँ सेटल,
के के कुरामा चाहिँ सहमति भएछ त तपाईँलाई त्यो जानकारी भयो कि?
त्यो मलाई त्यो कुरा पनि सहमति भएको थाहा भएन। यहाँ पहिला चाहिँ 3 जना 4 जना आइपुग्नु भयो यहाँनिर, यहाँ आएर यता हस्पिटलभित्र पस्नुभयो, त्यहाँबाट गएर उहाँहरू निक्लिएर गएर यो मेन गेटबाट निक्लिएर उतापट्टि जानुभयो। अनि यहाँ एकजना बहिनीले भन्नुभयो यहाँ 10 बजे आएको म, यहाँ यो पिपलको चौतारामा चाहिँ मिटिङ बस्नु भएको थियो अरे वार्ड अध्यक्षहरू, अब को को बस्नु भएको थियो मलाई त्यो देखिनँ नदेखाएको कुरो, मिटिङ बसेका छन् यहाँनिर चाहिँ मिटिङ बसेको छन् दिदी, हो लास लान लाछन् भनेर भने। लास त लान्छन् भने मलाई त अब थाहा थियो होइन, हजुरले पनि भन्नुभएको छ आज लास उठाउँदैछन् सिस्टर तपाईँ यहाँ आउनु पऱ्यो भनेर हजुरले पनि बोलाएको हुनाले म आएको हो यो ठाउँमा होइन। अनि मलाई पनि थाहा हुने थिएन होला सायद त्यो अब ससुरा म मृतकको माइतीको बुवा यता नआएको भए मलाई पनि झिकेर लाने रहेछन् लास, म पनि थाहा हुन्थेन, म यता बसे बसे हेरे हेरे हुने रहेछु। अनि उहाँहरूलाई चिनेको थिएँ, चिनेपछि उनीहरू फुत्त निक्लेपछि अनि यो बहिनीले भन्यो एमएस त उता ढोकामा राखेको छ दिदी भनेर भन्नुभयो। भनिसकेपछि अनि हामी चाराचुरो उठेर गयौँ यहाँबाट, उयो यो भर्याङमुनिबाट यता गयौँ। गएपछि 5 जना हुनुहुन्छ, अनि 5 जना भित्र पस्नुभयो हस्पिटलको।
तपाईँहरूको भनाइ चाहिँ अब लास त जलाउनै पर्ने हो होइन? जुन मृतकको सुशिला बम्जनको छोराछोरीले चाहिँ जुन खालको न्याय पायो भन्ने कुरा छ अहिले होइन, कागज गरेर हामीले चाहिँ बच्चाहरूको नाममा 40 लाख रुपियाँ पैसा र प्रोपर्टी जुन हामीले अस्ति पहल गरेको थियौँ नि हामी मार्फतमा गएर त्यो प्रोपर्टीहरू त रोका हुने र बच्चाहरूले पाउनु पर्ने सुविधा सबै कुरा पाएपछि चाहिँ माइती पक्षले चाहिँ लास बुझेको भन्ने कुरा छ होइन।
माइती पछिले चाहिँ लास
अनि यो कुरा त राम्रो हो नि होइन सिस्टर?
यो कुरा त राम्रो हो, त्यो त हामीलाई थाहा भएन। अहिले वार्ड अध्यक्षले तपाईँले कल गरे हुनाले भन्नुभएको हुनाले भिडियो पनि गरेर राखेको छु मैले मोबाइलमा, त्यो कुरा त मलाई केही थाहा थिएन होइन।
वडा अध्यक्षले के भन्यो हजुरलाई?
वार्ड अध्यक्षले चाहिँ अब हामीले बच्चाको लागि चाहिँ 40 लाख रुपियाँ पैसा राख्यौँ, अनि अरू चाहिँ मैले खासै राम्रो नसुनिनँ है, नसुनेको कुरा। अनि तपाईँले 6 महिना के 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 भनेको कुरा चाहिँ नसुनेको कुरा अर्कोलाई पा बोल्नु होइन, के के भने 40 लाख चाहिँ मैले सुनेँ, त्यो अरू मैले कुरा केही पनि सुनिनँ।
यस्तो भन्यो त्यहाँको स्थानीय जुन वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई चाहिँ मैले अहिले भर्खर कल गरेको थिएँ, के के कुरामा चाहिँ तपाईँहरूको एग्री भयो, कुन कुन कुरामा चाहिँ तपाईँहरूको कुरा भयो भन्दाखेरि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने बच्चाको पालन पोषणको लागि 6 महिनाको लागि सबै कुरा चाहिँ के अरे उता मृतकको उसबाट गर्ने, त्यसपछि चाहिँ रहेको 40 लाख पैसा चाहिँ 3टा बच्चाको नाममा राख्ने र अनि भएको त्यो सम्पत्तिहरू चाहिँ केही समयको लागि बच्चा 18 वर्ष नपुगेसम्म चाहिँ त्यो सम्पत्ति चाहिँ रोका भनेर वडा अध्यक्षले जानकारी दिनुभएको छ हामीलाई चाहिँ होइन। अब एउटा कुरा कस्तो भने सिन्धुलीवासीहरूको चाहिँ के गुनासो छ भने माइती पक्षलाई चाहिँ हामीले यत्रो आन्दोलन गर्यो, हामीले यत्रो कुटाइ खायो, नेपाल प्रहरीको हातबाट यति कुटाइ खायो, हामीले सुशिला बम्जनको लागि चाहिँ हामी न्यायको लागि लड्दाखेरि चाहिँ एउटा लास निकाल्दाखेरि चाहिँ कमसेकम हामीले सुशिला बहिनीलाई चाहिँ होइन एउटा आत्माको शान्त हुनुको लागि चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा केही कार्यक्रम राख्नु भएको रहेछ, त्यो गर्न दिनु भएन छ, त्यसपछि लास चाहिँ लुकाएर लग्यो भन्ने आरोप छ होइन, होइन त?
हो, अनि यो तपाईँको कुरा काटेँ मैले, त्यो को हो यो स्कुटीमा चढ्ने पातलो दाइ को हुनुहुन्छ? त्यो चाहिँ कताको मान्छे तपाईँले भन्नुहुन्थ्यो अहिले के अरे सुशिलाको मामा भन्नुहुन्थ्यो, मामा हो।
उहाँ मैले त्यो सुशिलाको मामा भन्दा पनि त्यो छिमेकी दाइ हुनुहुन्छ भनौँ न।
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई मैले चिनेको छु, तपाईँ किन बाठो बन्नुभएको, तपाईँ किन अग्र बन्नुभएको भनेर उहाँले मलाई भन्नुभयो। मैले कसो सहमति बिना चाहिँ दाइ यो लास निकाल्दै हुनुहुन्छ तपाईँहरू, धेर पनि हुनुहुन्न, 5 जना हुनुहुन्छ, एकजना पुलिस नि आउनुभयो, अनि 5-6 जना पुलिसहरू चाहिँ गेट बाहिर हुनुहुन्थ्यो। जब म कराउनु थालेपछि म एक्लै थिएँ त्यहाँ कराउने भने चाहिँ अरू कोही पनि थिएनन्। अरू छन त थियो दुई चारजना दिदीबहिनी हेरेर बसिरहनु भएको थियो, अरू कोही पनि त्यहाँ बोल्ने भनेर चाहिँ म मात्रै थिएँ। कसको अब मैले खोजेको त न्यायको लागि हो, मेरो कोही पनि होइन दाइ, मृतक पनि मेरो कोही होइन, हत्यारा पनि मेरो कोही होइन, होइन। एउटा के अरे उसलाई चाहिँ समाजको अगाडि यस्ता घटनाहरू नघटुन्। अब ती बच्चाले पाउने सुविधाहरू पाउन्, त्यो बच्चालाई आगामी दिनहरूमा कसले हेर्ने, कसले पालन पोषण गर्ने, भोलि ती बच्चाहरूको भविष्य के हुन्छ, कसले जिम्मेदारी लिने, हामीले चाहेको त्यही हो।
नहलाउन सानो,
मैले त पहिलाको अन्तर्वार्ता पनि मैले यही भनेर दिएको हो, भनेको कुरा त्यही हो।
नहलाउन भनेको यहाँ भिडियो खिचिरहेको छु।
अहिले पनि मैले भनाइ त्यही हो। भन्दा भन्दै तिमी बाठी नहौ, तिमीलाई मैले चिनेको छ, त्यो घर तोडफोड गर्ने तिमी हौ, तिमीलाई मुद्दा हाल्छु रे। तिमीले मलाई देखाएको त घर तोडफोड हाल्दाखेरि म त्यो ढुङ्गा मुढा हाल्दा म त्यो घरमा म त्यतिखेर म छोरा पनि थिइनँ, म बाहिर म बागमती भरतताल गएको थिएँ।
अब यस्तो कुराहरू चाहिँ
मेरो भिडियोहरू पनि हेर्नु होला, भरततालको भिडियो थियो त जब त्यहाँ तोडफोड गरेको थिएँ म भरततालमा थिएँ। अनि बोल्न पाएँ भनेर त्यसरी बोल्न हुन्छ होइन?
लुगा फोहोर भयो
मैले त कसैको पछि लाएर बोलेको होइन दाइ। आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिउन् सिन्धुलीमा। यो सिन्धुलीमा पहिला रेकर्ड भइराखेको छ। त्यसरी सेटल मिलाएर कहाँ मिटिङ बसेर चौतारामा मिटिङ बसेर सेटल मिलाएर अनि के अरे यहाँ आएर अवलोकन गरेर अनि सट्ट निक्लेर गएर अनि उता ढोकामा एम्बुलेन्स राखेर अनि हतार हतार लास निकालेर लानु। त्यो लास निकालेको भिडियो नि मसँग छ, मेरो टिकटक आइडीबाट म हालिदिन्छु होइन। तर मलाई चित्त नपरेको कुराको यति चाहिँ हो कि अलिकति हामीलाई जानकारी हुनु पऱ्यो। हामीले पनि त मृतकलाई होइन केही खाताहरू ओढाइदिनु होइन, थाहा भएको भएदेखि हामीले फुलमालाले ओढाइदिनु, फुलमाला लाएर खाता ओढाएर चाहिँ होइन लानु त लानुपर्छ, लास जलाउनुपर्छ र हत्यारालाई पनि
म तपाईँलाई
बाबु।
कडाभन्दा कडा दण्ड कैद हुनैपर्छ। यति चाहिँ हुनुपर्छ। कानुनले कुनै पनि झासमिस नगरून्, पैसामा चलखेल नहुन्, बारम्बार।
एउटा कुरा क्या मैले चाहिँ माइती पक्षलाई पनि मैले के जानकारी गर्न चाहेँ भने तपाईँको दिदीको लागि सुशिला बम्जनको लागि चाहिँ सबैजनाले न्यायको लागि चाहिँ माग गरेकै हो है। आज माग नगरेको भए सायद आजसम्म तपाईँको दिदीको लास तपाईँहरूले उहिले नै जलाउन सक्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, भोलि यो समाजमा तपाईँ बस्नुपर्छ। आज तपाईँहरूले लास लुकाएर लानुभयो, एकदम गलत गर्यो होइन। तपाईँहरूले मलाई जानकारी गराउनु भएको छ, मैले फोन उठाउन पाएन होइन।
मैले फोन गरेँ सिस्टर,
तपाईँले मलाई गर्नुभयो, मृतकको भाइले पनि मलाई कल गर्नुभएको थियो, किनकि लास यति गनाइसकेको थियो होइन, त्यो लासको वरिपरि जान सक्ने अवस्था थिएन रहेछ है, लास्टै गनाएको थियो लास चाहिँ होइन।
लास गनाएको थियो। अनि मैले सिस्टर सिस्टर तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्त आइपुग्नु, यहाँनिर कि लास उठाउँदैछन् है, यहाँ 5 जना मात्रै हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्न भनेर भने एकजना पुलिस यहाँ आउनुभयो।
माइती पक्षलाई पनि लास गनाएको, अब
अनि 5-6 जना पुलिसहरूले चाहिँ गेट बाहिरबाट हेरेर बस्नुभयो। त्यहाँ बोल्ने भने म मात्रै थिएँ, अरू दिदी पनि दुई चारवटा दिदी बहिनीहरू हेरेर बसिरहनु भएको थियो होइन। अनि तपाईँहरूले के कसको सहमतिले लास उठाएर लानुभयो, किन यसरी सेटल मिलाउनु भयो?
लास गनाएको
हामीले खोजेको त अनि तिमी किन बाठी भएर बोलेको,
मैले तपाईँलाई
बाबु।
तिमीलाई मैले चिनेको छु रे र तिमीलाई त्यो घर तोडफोड गरेको पनि तिमीलाई हाल्छु रे, मलाई त्यसो भनेर भन्नुभयो। एकजना पातलो हुनुहुन्छ, मलाई नाम चिने पनि छैन, थाहा पनि छैन, स्कुटीमा चढ्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ म माथि त्यसरी अम्बा चढाउनु भयो होइन। आखिरी मैले न्यायको लागि म बोल्दाखेरि म नराम्रो भएँ, न्यायको लागि बोल्दा म नराम्रो भएँ होइन।
एउटा कुरा होइन, एकचोटि भिडियो लामो भयो कि मेरो।
मैले खोजेको के होइन, मेरो मृतक पनि कोही होइन, ऊ पनि कोही भएन।
दुःखको साथ भन्नुपर्दाखेरि सुशिला बम्जनको आज 13 दिन पछाडि उनको शव अन्त्येष्टिको लागि उठाइएको छ। हुन त माइती पक्षबाट अडान थियो कि उनीहरूको माग थियो कि जबसम्म त्यो श्रीमान झिकाइँदैन या त आउँदैन तबसम्म शव नउठाउने भन्ने बारे उनको भाउजूले दिएको जानकारी अनुसार चाहिँ अब नानीहरूको सुविधा संरक्षणको लागि पढाइ लेखाइ स्वास्थ्य इत्यादि खर्चको लागि चाहिँ अब 40 लाख रुपियाँ चाहिँ एक वर्षको लागि डिपोजिट राख्ने र 6 महिना पछाडि चाहिँ अरू सम्पत्ति जे जस्तो छ उनको बाउको हकमा त्यो सबै नानीहरूको नाममा हुनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो कानुनी प्रक्रियाहरू अगाडि बढी नै रहन्छ। अरू कुरामा केही पनि मिलेको छैन। सिर्फ 40 लाख चाहिँ नानीहरूको संरक्षणको लागि चाहिँ सहमति भएको छ भनेर उहाँले जानकारी गराउनु भएछ है।
देश